अहिले गौशाला महानगरपालिका वडा नम्बर 8 कुसमाडी भन्छ, कुसमाडी गाउँको नाउँ कुसमाडी हो। त्यो केराघारीमा एकदम अनौठो किसिमको ठुलो आवाज आयो। चराले पनि होइन, केले पनि होइन, तर अलिक विचित्र किसिमको आवाज के। ताजुब कसरी पऱ्यो भन्दाखेरि त्यसले भुइँमा टेकेको छैन।
ए।
ताजुब त पर्ने थिएन, भुइँमा टेकेको छैन कि माथि माथि हिँडेको छ। आयो म लडेँ, त्यो ग्रेभलिङ बाटो थियो अनि यो सबै मेरो यहाँ तपाईँको रक्तामै भयो, घडी पनि चुँडिएर ती झरेछ। यत्रो यत्रो कालो लुगामा केही बाँधेर झरेको थियो रोडमा। कपाल चाहिँ कस्तो काटेको छ भने थाई कट काटेको छ, यस्तो कपाल यस्तो थाई कट काटेको छ केटीले। पुरै जुत्ता पनि कालो छ, प्यान्ट पनि कालो छ, यो पनि कालो छ। तेस्रो अनुभव मलाई सिडनीमा भयो सर।
सिडनीमा?
मार्सडेन पार्क भन्ने।
कहिले जानुभएको थियो तपाईँ अस्ट्रेलिया?
म अहिले आएको 2 महिना मात्रै भएको छ। सानै छ सर यस्तो।
2.5-3 फिटको होइन?
अँ त्यही सानै छ, ठुलो छैन। अनि कपाल, यो कपाल छ नि, कपाल यस्तो छ सबै, टोटल कपाल यस्तो छ। मोटरसाइकल तान्ने कि अब त्यो रिङ रोडमा डर लाग्यो, अब तान्दाखेरि त ह्यान्डल यताउति हुन्छ। अनि बुढाले च्यापे समातेर त्यसलाई यसरी समात्न खोजेर, समात्न यसरी खोजेको रे, समात्न सकेन रे। अनि बुढालाई फुच्चै फालिदियो रे।
नमस्ते सम्पूर्णमा, हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर हामी यहाँहरूसामु उपस्थित भइसकेका छौँ। र यहाँहरूका लागि त्यस्तै डरलाग्दा, रहस्यमय, अनौठा र अलौकिक खालका घटनाहरूको खोजीमा यति बेला हामी हात्तीवन भन्ने स्थानमा आइपुगेका छौँ। र आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ, हात्तीवन निवासी, उहाँ जसको जीवनमा पनि त्यस्तै डरलाग्दा, रहस्यमय र अनौठा अनि अलौकिक खालको घटनाहरूको सामना भएको छ। त्यस्ता चिजहरूसँग उहाँको जम्काभेट भएको छ र उहाँका ती अनुभवहरूलाई जस्ताको तस्तै हामी यहाँहरूसँग आज पस्कन जाँदैछौँ। यदि यहाँहरूसँग पनि यस्ता घटनाहरू छन् भने यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। सधैँ जस्तै हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा हाम्रो वाट्सएप पनि छ, यहाँहरूले म्यासेज वा डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण प्यारा दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा आजको अतिथिलाई पनि हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते सर, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ। तपाईँको परिचय राखिदिनु होला।
ठिक छ। मेरो नाम मोहन कुमार थापा।
हजुर
म अहिले रिटायर शाखा अधिकृत हुँ, गभर्मेन्ट जबबाट रिटायर छु। अब मेरो बसाइ यहीँ हात्तीवनमै हो, वडा नम्बर ललितपुर महानगरपालिका वडा नम्बर 23, म यहीँ बस्छु अहिले।
हजुर हजुर। अहिले यो रिटायर्ड लाइफ कसरी बिताउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
रिटायर लाइफमा खासै अब काम छैन, अब त्यतिकै घरमै बसी बसाइ हो, यसै घुमफिर, बिहान बेलुका अब मर्निङ वाक इभिनिङ वाक गर्ने, घरमै बस्ने, खासै त्यस्तो केही गरेको छैन।
अनि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो, हाम्रो नम्बर भिडियोबाटै पाउनुभयो।
हजुर, भिडियोबाटै पाएको
अनि हाम्रो भिडियोहरू हेर्न थालेको तपाईँले कति भयो?
मैले 2-4 वर्षै भइसक्यो हेरेको, म भइसक्यो हेरिरहेको थिएँ मैले, हेर्छु, हेरिरहेको छु मैले।
2-4 वर्षै भइसक्यो। ए तपाईँलाई राम्रो लाग्छ भिडियो?
राम्रो लाग्छ मलाई।
हजुर। अनि धेरैजनाको अनुभव सुन्दा सुन्दा आफ्नो अनुभव पनि तपाईँलाई सुनाउन मन लागेको छ, हो सेयर गर्न।
मैले सेयर गर्न मन लाग्यो, सेयर गर्न मन लागेर
एकदम ठिक गर्नुभयो सर, किनभने हामीसँग भएका अनुभवहरू हामीले साझा गर्दा ओहो यस्तो घटना त मसँग मात्रै भन्ने सोचेको थिएँ मैले, अरूसँग पनि हुँदो रहेछ भन्ने त्यसरी मान्छेलाई थाहा हुन्छ। पहिला पहिला हामीले भर्खर भर्खर सुरु गर्दाखेरि अब त्यस्तो थिएन, अहिले त धेरैजनाको कल आउँछ ठाउँ ठाउँबाट, हामीलाई भन्नुहुन्छ, आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, हामीलाई बोलाउनुहुन्छ।
हजुर,
तपाईँहरू जसरी नै हामी ठाउँ ठाउँमा पुगेर लिने गर्छौँ। जसरी तपाईँले आज हामीलाई बोलाइदिनु भयो, हामी कृतज्ञ छौँ सर, तपाईँप्रति हामी धेरै कृतज्ञ छौँ र आभारी पनि छौँ सर, तपाईँप्रति धन्यवाद पनि दिन चाहन्छौँ।
धन्यवाद।
तपाईँको अनुभवहरू सर सुन्न सुरु गरौँ सिलसिलाबद्ध रूपमा। तपाईँको सबभन्दा पहिलो अनुभवबाट बिस्तारै पछिल्लो अनुभवसम्म जाउँ, सुरु गरौँ सर।
हस् हस्। यो घटना अब अलिक तलमाथि पर्न सक्ला होइन।
हजुर,
यो घटना चाहिँ 2060 साल चैत महिनाको तेस्रो हप्ताको घटना हो। त्यतिखेर म मनाङमा कार्यालय प्रमुख भएर बसेको थिएँ, मालपोतमा कार्यालय प्रमुख थिएँ त्यतिखेर।
मालपोत कार्यालय। हजुर
म उहाँ गाउँ तराईतिर गएको थिएँ। तराईमा मेरो त्यो गौशाला भन्ने ठाउँमा घर छ। त्यहाँ जाँदाखेरि मैले एउटा काठको सानो बाटो छेउमा घर बनाएको थिएँ, इनारको छेउमा, काठको दुई तले घर। अनि एउटा कोठा सडकपट्टि माथितिर कोठा हामीले पठाले बारेर ढोका सोका राखेर झ्याल राखेर तयार पारेको थियौँ। अरू तल सबै खाली थियो, अरू कोठा बनेको थिएन। अनि एक दिन म, मेरो भतिजो जेठो दाइको छोरो, दुईजना हामी सुतिरहेका थियौँ।
हजुर
त्यहाँ तराईमा गर्मी हुन्छ, फेरि लामखुट्टे भयङ्कर लाग्छ।
झुल राखेर हामी सुतिरहेको थियौँ। फेरि मेरो बानी के छ, चुरोट खाने बानी छ कि। अनि राति त्यस्तै करिब करिब 1:30 बजी राति मलाई चुरो कसरी निद्रा खुल्यो, चुरोट खान मन लाग्यो। अनि झुलबाट बाहिर निस्केर रोडपट्टि झ्यालमा बसेर चुरोट सल्काएँ, चुरोट खाएँ। गर्मीको याम थियो, अनि चुरोट खाएँ, चुरोट फ्यालेँ। ठ्याक्कै रोडमै टच छ क्या त्यो घर, ठ्याक्कै रोडमै छ टच।
त्यो ठाउँलाई एक्ज्याक्टली के भन्छ त्यो ठाउँलाई?
त्यो ठाउँलाई अहिले गौशाला महानगरपालिका वडा नम्बर 8 कुसमाडी भन्छ।
ए
कुसमाडी गाउँको नाउँ कुसमाडी हो। अनि त्यहाँबाट त्यो घरको यो साइडमा केराघारी थियो, केराघारी। त्यो केराघारीमा एकदम अनौठो किसिमको ठुलो आवाज आयो। चराले पनि होइन, केले पनि होइन, तर अलिक विचित्र किसिमको आवाज के, निकै ठुलो स्वर के।
हजुर।
यति ठुलो स्वरले के करायो भन्ने मलाई लाग्यो। म बाहिर यसरी बसिरहेको थिएँ, झुलबाट बाहिर निस्केर चुरोट खाएँ, चुरोट सकेँ, बसिरहेको छु त्यतिकै।
हजुर।
अनि ठ्याक्कै एउटा लेडिज निस्क्यो, त्यही केराघारीबाट ठ्याक्कै लेडिज निस्क्यो।
हजुर।
कस्तो लेडिज छ भन्दाखेरि त्यसको एज 30-35 वर्षको छ केटी, हेर्दाखेरि क्या स्लिम टाइपको छ, पातलो छ केटी, सेतो साडी लगाएको छ, अनि यहाँ पछौरी यहाँसम्म राखेको छ कि यहाँ यो टाउको छोपेको छ होइन।
हजुर। हजुर।
त्यो उताबाट म हेरिरहेको छु, उताबाट स्पिडली बिस्तारै हिँडेको छैन, अलिक बिस्तारै नै हिँडेको छ। हिँड्दाखेरि पूर्वबाट पश्चिमतिर म यो रोडको यो पाखामा झ्यालमा छु, ऊ पाखाबाट रोड धेरै ठुलो त छैन, ठिकै छ, करिब 4 मिटर फरक होला त्यो भन्नु, त्यहाँबाट डिस्टेन्स 3-4 मिटर फरक होला।
हजुर।
त्यो केटी उता गयो, म त ताजुब परेँ। ताजुब कसरी परेँ भन्दाखेरि त्यसले भुइँमा टेकेको छैन,
ए
ताजुब त म पर्ने थिइनँ, भुइँमा टेकेको छैन कि माथि माथि हिँडेको छ यसरी, तर स्पिडली हिँडिरहेको थियो, माथि माथि हिँडेको छ, स्पिडली हिँडिरहेको छ। अनि मैले टर्चले बाल्नु त जुनेली रात छ, फेरि प्रष्टै देखिएको छ, त्यही पनि टर्चले यसको बाल्छु भनेर मैले टर्च खोजेको, त्यो भतिजोले टर्च उतापट्टि राखेको रहेछ कि, मैले त्यो भ्याइनँ, त्यतिखेर त्यो क्रस गरिसक्यो, त्यो क्रस गरेर गइसक्यो। अनि भतिजोलाई मैले उठाएँ, अरे बाबु यस्तो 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 देखियो। मैले खै अब अरूले पनि भन्छन् यहाँ भन्न चाहिँ अङ्कल भन्यो भतिजोले, त्यो कुरा त्यतिकै भयो। भोलिपल्ट दाईहरूसँग त्यहाँ कुरा भयो, यताउति हुँदाखेरि आखिर के रहेछ भन्दाखेरि त्यहाँ एउटा लेडिज मान्छे निस्किँदो रहेछ बेला बेलामा, सधैँ होइन, कहिले काहीँ निस्किँदो रहेछ त्यो लेडिज मान्छे।
हजुर।
त्यो बिहिबारको दिन थियो, 60 साल चैत महिनाको थर्ड विक थियो क्या, बिहिबारको दिन थियो त्यो। अनि हामीले हल्लासल्ला गऱ्यौँ गाउँमा, यताउति भयो होइन। अनि भएपछि भोलिपल्ट हामी 4-5 जना बस्यौँ त्यहाँ, निस्किन्छ कि भनेर 3-4 दिन के हामीले त्यसलाई वेट, यो निस्किन्छ कि हामी हेर्छौँ भनेर गर्दाखेरि निस्केन। अनि एक दिन के भयो भन्दाखेरि हुरी आयो, सानो सानो हुरी हुरी हामी 4 जना थियौँ त्यहाँ, म, मेरो जेठो, मेरो दाई, साइला दाई, अनि त्यो भतिजो भन्ने थियो, एउटा विक्रम भन्ने थियो, 4 जना हामीहरू थियौँ त्यहाँ। अनि दाइले भन्नुभयो यहाँ हुरी आउने भयो, यो राम्रोसँग बारेको छैन, राम्रोसँग गरेको छैन, हाम्रो घरमै जाउँ भनेर। उतिखेर त्यहाँ बिजुली बत्ती थिएन, लालटेन थियो क्या, लालटेन बालेर अनि हामी सबै निस्क्यौँ। दाइ अगाडि लाग्नुभयो, त्यसपछि म लागेँ, त्यसपछि मेरो भतिजो र त्यो केटो पछाडि पछाडि आएको थियो।
हजुर।
अनि त्यो केरा घारीबाट यत्रो त्यो केराको बोट थम्ब बिचको के हावा चले जस्तो पनि छ त्यहाँ, यत्रो उख्लेर आयो मेरो पछाडि, उखेलेर आयो, भाँचिएर आयो भनौँ न, यत्रो त्यो केराको थाम के।
उखेलेर आयो।
मेरो भतिजोले देखिरहेको छ पछाडिबाट, ए अङ्कल दौडिनु दौडिनु, मेरो पछाडि आयो क्या। अनि म दौडेँ, दौडेपछि पातले लाग्यो मलाई, त्यो पात हुन्छ नि पात, केराको पातले लाग्यो, म लडेँ। त्यो ग्रेभलिङ बाटो थियो, अनि यो सबै मेरो यहाँ तपाईँको रक्तामै भयो, घडी पनि चुँडिएर ती झरेछ।
ए
घडी भोलिपल्ट बिहान मैले लिएर गएँ।
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो सर?
म 60 सालमा हिसाब गर्नु, 16 सालको जन्म हो,
ए हजुर।
4 20 40 करिब त्यही 44 वर्षको थियो होला म, होइन, त्यही होला। अनि त्यो भएपछि अनि भोलिपल्ट त्यहाँ उसले ममाथि एट्याक गरेको रहेछ कि, त्यो जुन छ नि त्यसले ममाथि एट्याक गरेको रहेछ। अनि भोलिपल्ट हल्लासल्ला भयो, त्यसपछि म त्यहाँ सुत्नै छोडिदिएँ, हामी जान छोडिदियौँ त्यहाँ। मैले त पछि घरै उखेलिदिएँ, मैले त्यहाँ घर मैले राखिनँ। अनि के हो त्यो कारण भनेर बुझ्दै जाँदाखेरि त्यहाँ हाम्रो एउटा बारन घर भन्ने थियो पहिला, सुर्ती सुकाउने घर, सुर्ती सुकाउने भन्ने घर हुन्थ्यो क्या पहिला, बारन घर भन्ने हुन्थ्यो क्या।
हजुर।
त्यो घरमा एउटा पासवान थरको इन्डियातिरको मान्छे काम गर्ने बस्थ्यो त्यहाँ धेरै पहिला, हामी अलि सानसानो हुँदाखेरि। त्यसको लोग्ने स्वास्नी बस्थ्यो त्यहाँ। अनि त्यो स्वास्नी त्यो प्रेग्नेन्ट हुँदाखेरि ती मरेको रहेछ
ए
त्यही त्यो बार्न घरमा। अनि त्यो पछि बार्न घर त्यहाँबाट उखेलिदियो पछि होइन।
हजुर।
अनि त्यहाँ केरा घारी लगाएको छ, हो त्यहाँबाट त्यो निस्किँदो रहेछ।
हजुर।
यो मैले मात्र देखेको होइन, त्यहाँ अरू मान्छेले पनि देखेको रहेछ त्यो गाउँको मान्छेहरू अरूले पनि भन्यो।
ए
पहिला पहिला टोइलेट हुँदैन क्या घरमा, राति बाहिर टोइलेट निस्किन जाँदाखेरि त्यो लेडिजलाई त्यहाँ 2-3 जनाले देखिसकेको रहेछ पहिला पनि, एउटालाई त समातेको पनि रहेछ त्यसले।
हो। ए
एउटा मान्छेलाई समातेको पनि रहेछ, पछि धामी झाँक्री गरेर पछि ठिक भयो त्यसलाई।
तपाईँले उसको अनुहार देख्नु भएन?
मैले अनुहार देखिनँ, कपडाले यति कपडा सारी के, सारीको सबको यहाँसम्म थियो, सेतो सारी थियो, अनि माथि माथि हिँडेको थियो, 1.5-2 फिट माथि माथि यसरी हिँडेको थियो, त्यसरी हिँडेको देखेको मैले।
मात्र कपडाले? ए हजुर हजुर।
त्यही हो
यो तपाईँको जीवनको पहिलो भोगाइ थियो?
फर्स्ट भोगाइ मेरो त्यो।
भनेपछि त्यति तपाईँ त्यत्रो उमेरसम्म पनि तपाईँले पहिला चाहिँ भोग्नु भएकै थिएन?
होइन, अरू कुरो चाहिँ मैले देखेको थिएँ। अरू कुरो भन्नाले जस्तो कि यो धामी झाँक्रीसँग चाहिँ गर्दाखेरि मैले अरू घटनाहरू चाहिँ देखेको थिएँ मैले, त प्रत्यक्ष मैले देखेको चाहिँ त्यही फर्स्ट टाइम त्यही हो, फर्स्ट टाइम।
ए हुन्छ सर, त्यो धामी झाँक्रीतिर हामी फेरि प्रवेश गरौँला पछि होइन। अहिले चाहिँ तपाईँको दोस्रो अनुभव सुनौ सर।
दोस्रो अनुभव चाहिँ करिब करिब 1 वर्ष 1.5 वर्ष अलि भएको छैन, यही 1.5 वर्ष अलि भएको छैन, यही देखेको मैले हात्तीवनमै।
हजुर
म बिहान त्यही 3:45 भनौँ न, 4:30 4:45 अलि भएको थिएन, यहाँ आउँदाखेरि 4:45 भएको थियो। म घरबाट निस्किँदा त्यो मन्दिर अगाडि यत्रो यत्रो कालो लुगामा केही बाँधेर झरेको थियो रोडमा।
हजुर
मैले के रहेछ भनेर यसो खोलेर हेर्दाखेरि फुलहरू, अक्षताहरू, सिन्दुरहरू देखेँ क्या मैले त्यहाँ। त्यो देखेपछि मैले यो त उ गरेर छोडिदिएँ मैले। त्यो त कसैको, मैले त कसैको सामान झरेको कि भन्ने ठानेको थिएँ। त्यो त्यस्तो देखेपछि म छोडेर आएँ। यही बाटो आउँदा आउँदै त्यही हात्तीवनको गेटमा आउँदाखेरि मेरो अगाडि ठ्याक्क एउटा केटी आई। त्यो केटीको उमेर लगभग 18-20 वर्षको होला केटी, धेरै उमेरको छैन। त्यो कपाल चाहिँ कस्तो काटेको छ भने थाई कट काटेको छ, यस्तो कपाल यस्तो थाई कट काटेको छ केटीले। पुरै जुत्ता पनि कालो छ, प्यान्ट पनि कालो छ, यो पनि कालो छ त्यो केटीको। अनि ठ्याक्कै मेरो अगाडि त्यो गेटमा हात्तीवनको त्यो गेटमा ठ्याक्कै देखियो क्या, देखियो म आइरहेको छु। अनि त्यो वार्क आउँदाखेरि म माथि आउँथेँ क्या, प्रायः माथि पनि आउने गर्थेँ, कहिलेकाहीँ कहिलेकाहीँ हिँड्थेँ, कहिलेकाहीँ माथि आउँथेँ यो हात्तीवन माथि।
हजुर। तपाईँले त्यो पोका चाहिँ कति बजे देख्नुभयो?
त्यही 4:30 र 4:45 बिचमा हो क्या।
बिचमा देख्नुभयो।
मैले यहाँ देखेको त्यसलाई 4:45 बजे, 4:45 बजे देखेको थियो केटीलाई मैले ठ्याक्कै।
गेटमा आइपुग्दा 4:45 बज्यो। हजुर।
मैले पछि घडी हेरेँ, मैले 4:45 बजे त्यसलाई देखेको मैले। मान्छे थिएन खास क्या, कहीँ कहीँ एक दुईवटा फाट्टफुट्ट मान्छे हिँडेको थियो। केटी देखेँ, त्यो केटी उता लागि, त्यो मैले अघि जुन बाटो तपाईँलाई त्यो बाटो एउटा छ, त्यो बाटो उता लागि, म यता भर्याङमा लागेँ।
हो हजुर।
भर्याङमा लागेर दुई चार पहिला जाने बित्तिकै त्यो केटी त मेरो अगाडि आइपुग्यो। यसो हेर्छु म त केटी त यहाँ पो आइपुग्यो बा, मेरो अगाडि के, उता गएको केटी मेरो अगाडि आइपुग्यो। अनि म झसङ्ग भएँ, अलिकति मन झसङ्ग भयो, तर बिहान भएको हुनाले डर चाहिँ लागेन मलाई, तर झसङ्ग मनमा चाहिँ अलिकति भयो कि यो मान्छे होइन भन्ने पऱ्यो क्या मलाई। किनकि त्यहाँ पर पुगिसकेको केटी अचानक अगाडि त आउँदै आउँदैन नि, आउनै सक्दैन, त्यो सम्भावनै छैन। अनि यो मान्छे होइन भन्ने मलाई पऱ्यो, मान्छे होइन भन्ने पऱ्यो। ऊ अघि अघि हिँडिरहेको छ, म पछि पछि हिँडेँ। अनि अलिक पर गएपछि मैले त्यसलाई यसो विचार गरेँ, यो मान्छे होइन, अब यसलाई क्रस गरेर जान्छु भनेर मैले उसको अनुहार हेरिनँ। किन अनुहार हेर्दा मलाई अलिक डर पनि लाग्यो, किनभने अब अनुहारले उसलाई हेऱ्यो भने उसले मलाई पनि हेर्ला, केही हुन पनि सक्ला भनेर म डराएर अनुहार हेरिनँ उसको। नहेरिकन म एक नासले म गएँ। गएपछि सरासर सरासर तपाईँलाई अघि देखाएको ठाउँमा परै पुगेँ म। पर पुग्दाखेरि त्यहाँ मैले 40-50 रुपियाँ पैसा पनि भेटेको थिएँ क्या, त्यहाँ पैसा पनि भेटेँ मैले, झरेको रहेछ बाटोमा, त्यो पैसा पनि भेटियो त्यहाँ।
चढाएको मसिनो पैसाहरू
होइन, बाटोमा झरेको रहेछ, त्यो पैसा पनि टिपेँ मैले। 40-50 रुपियाँ झरेको रहेछ कसैको त्यहाँ, झरेको रहेछ, 20-20को 10को नोट यस्तो कति रहेछ त्यहाँ झरेर टिपेँ आएँ।
40-50 रुपियाँ।
फर्केर आउँदा त्यो मन्दिरको कुनामा त्यो केटी उतापट्टि फर्केर बसिरहेकी, फेस मतिर थिएन, उतापट्टि थियो। त्यो केटी त्यहीँ उभिरहेकी छ। मैले वास्तै नगरिकन म गएँ, त्यसपछि केही पनि देखिनँ मैले। तर त्यो मान्छे होइन, मान्छे चाहिँ 100% होइन त्यो।
ए ए किन तपाईँलाई त्यो मान्छे होइन किन लाग्छ?
किनभने त्यो त्यति परबाट यति आउनै सक्दैन नि मेरो अगाडि। उति पर गइसकेको मान्छे फ्याट्टै मेरो अगाडि कसरी आउँछ? आउने खुड्किलामा आउनै सक्दैन नि।
पुरै कालो पहिरनमा छ।
पुरै जुत्ता पनि कालो छ, अनि यो कपाल चाहिँ थाई कट काटेको छ, यस्तो यस्तो कट के।
ए
त्यो केटी पछाडिबाट यसो हेर्दा 18-20 वर्षको उमेर होला त्यसको। उसले मलाई जहाँसम्म लाग्छ उसले मलाई बलगरार गरेर उतातिर जङ्गलतिर लान खोजे जस्तो लाग्यो।
अनुहारमा हेर्नु भएन?
त्यो के मान्छे उता जाँदैन कि, मान्छे तपाईँको त्यो मर्निङ वाकमा हिँड्दाखेरि मान्छे उता जाँदैन कि, यतै मान्छे हिँड्छ क्या माथि नै, उता जाँदैन मान्छे प्रायः।
हजुर हजुर।
अनि त्यो उता गएपछि म आउँछु कि भन्ने सायद उसले त्यो सोचेर गर्यो कि म उता गइनँ, म यतातिर स्टेप चढ्न थालेपछि फ्याट्ट अगाडि आइपुग्यो। अन्त मान्छे त हुँदै होइन नि सर, त्यो मान्छे त मान्छे भए त्यो कहाँ आउनै सक्दैन नि त्यसरी।
हात खुट्टा हेर्दा सामान्य थियो।
होइन, मान्छे एकदम सिमिलर सब मान्छे छ हेर्दाखेरि, सबै मान्छे, तर ड्रेस पुरै कालो छ क्या, पुरै कालो छ,
ए पुरै कालो छ। अनि एउटा संजोग पनि कस्तो भयो भने तपाईँले उता त्यो पोका भेट्नु पनि कालो, यहाँ पनि कालो चिज भेट्नुभयो।
कालो कालो, पुरै कालो ड्रेस छ क्या।
अरू मान्छेहरू आइसकेको थिएनन् त्यहाँ मर्निङ वाकमा?
होइन, एउटा दुइटा फाट्ट फुट्ट देखिएको छ मान्छे फर्किँदाखेरि मैले एउटा फाट्ट, तर केटी त्यहीँ उभिरहेको छ।
हजुर।
त्यो मान्छे खासै छैन क्या, मान्छे त्यति चहल पहल मान्छेको धेरै कहीँ छैन, एक दुईजना फाटाफुट्टा पर एक दुईजना कोही कोही देखिएको थियो।
हजुर हजुर। यो तपाईँको दोस्रो अनुभव थियो।
दोस्रो अनुभव सर मेरो।
अब तेस्रो अनुभवतर्फ लागौँ।
तेस्रो अनुभव मलाई सिडनीमा भयो सर।
सिडनीमा।
मार्सडेन पार्क।
कहिले जानुभएको थियो तपाईँ अस्ट्रेलिया?
म अहिले आएको 2 महिना मात्रै भएको थियो।
2 महिना मात्रै
मात्रै भएको। यो भएको 3 महिना, 3 महिनाको घटना होला यो।
ए, 3 महिना अगाडिको?
3 महिना।
एकदम फ्रेस।
जस्ट एकदम फ्रेस, अप्रिलतिरको घटना होला यो।
त्यो पनि सिडनीको?
सिडनीको।
हजुर, सुन्नुहोस्।
त्यो म बिरामी पनि परेको थिएँ सर त्यहाँ होइन। बिरामी कस्तो पऱ्यो भन्दाखेरि चक्कर लाग्ने कि, उठ्नै नसक्ने बेडबाट, त्यो पनि पऱ्यो होइन। तर त्यो बिरामी पछि देखिएको घटना हो त्यो। बिरामी म हस्पिटल पनि गएँ, त्यहाँ इमर्जेन्सीतिर पनि गएँ, दुई चार पटक चेक गराएँ। पछि मलाई दसैँसम्म बस्ने प्रोग्राम हुँदा हुँदै पनि म 2 महिना अगाडि फर्केर आएँ कि शारीरिक हिसाबले गर्दा। अनि मेरो चुरोट खाने बानी छ सर होइन, चुरोट खाने बानी छ। खाना खाएँ मैले त्यही 12:30 बजेतिर को घटना हो त्यो। दिउँसो 12:30 बजेको घटना हो सर त्यो। अनि अब घरभित्र चुरोट खाने खाइँदैन त्यहाँ त।
सिडनीको कुन ठाउँमा?
यो मार्सडेन पार्क भन्ने ठाउँमा। अनि त्यहाँ कस्तो छ भन्दाखेरि सर, हाइवे ठुलो बाटो छ, ठुलो बाटो छ एउटा। यतापट्टि पेडिएटर मान्छे हिँड्ने, घरको अगाडि पनि मान्छे हिँड्ने छ। एका साइडमा घर छ होइन, एका साइडमा जङ्गल छ के, अर्को साइडमा जङ्गल छ होइन। अनि पेडियान्ट त्यो हिँड्ने बाटो छ क्या उतापट्टि। अनि बाटोपट्टि रुखहरू लगाएको हुन्छ क्या, बाटो त्यता रुख लगाएको हुन्छ। अनि उतापट्टि बार लगाएको छ यस्तो, त्यो जङ्गलको छेउमा यो यस्तो तारको बार, ठुलो मान्छे छिर्न नसक्ने तारको बार लगाएको छ। मान्छे देखिने तर छिर्न नसक्ने क्या, त्यस्तो लगाएको छ। उतापट्टि फेरि बाटो छ, त्यो फायर ब्रिगेडहरू हिँड्ने बाटो जङ्गलमा क्या, त्यहाँ बाटो छ। अनि बाटोको उतापट्टि चाहिँ जङ्गल छ। अनि त्यहाँ त्यो म त्यहाँ बाहिर निस्केर रोडको पारिपट्टि गएर रुखको मुनतिर बसेर, रुख पनि धेरै ठुलो छैन, मुनतिर बसेर चुरोट यसरी खाएँ, भात खाएर निस्केको थिएँ, चुरोट खाएँ। मान्छे सुनसान छ सर, मान्छे कहीँ कोही पनि छैन त्यहाँ, कहीँ कोही एकजना मान्छे पनि छैन त्यहाँ। चुरोट खाएँ, चुरोट खाएँ, छहारी थियो, घाम लागेको थियो, छहारीमा त्यहाँ गर्मीको याम थियो। अनि घाममा यसो बसिरहेको, चुरोट खाएर एकछिन यसो बसिरहेको थिएँ। अनि अलिक त्योभन्दा 100 मिटर अगाडि उतातिर, उताबाट आउने बाटो छ क्या एउटा, क्रसिङ बाटो छ क्या त्यहाँ। एउटा बाटो स्ट्रेट गएको छ, अर्को क्रसिङ बाटो छ। त्यो क्रसिङ बाटोबाट झलाकझुलुक गरेर एउटा केटी निस्क्यो त्यो पेडिएन्टरमा। म जहाँ उभिएको छु नि त्यही साइडमा निस्क्यो केटी। केटी कस्तो छ भन्दाखेरि हेर्दाखेरि 10देखि 12 वर्षको छ केटी। केटी 10देखि 12 उमेर के, त्यसको हाइट हेर्दाखेरि त्यस्तो छ।
सानो।
सानै छ, सानै छ सर, अँ, त्यही सानै छ, ठुलो छैन।
2.5-3 फिटको होइन?
अनि कपाल, यो कपाल छ नि, कपाल यस्तो छ सबै, टोटल कपाल यस्तो छ, यति यतिको छ कपाल, यस्तो खालको ठाडो छ कपाल।
ठाडो छ।
अनि यहाँ माला साला पनि लगाएको जस्तो लागेको छ मलाई त्यसले, त्यो माला त मैले ख्याल गरेन। अनुहार पुरै ब्ल्याक छ, कालो, अनुहार पुरै कालो छ। त्यो कसरी हिँडेको छ भन्दाखेरि नि, लुगा पहिरन भनिदिन्छु, पहिरन कस्तो यस्तो खालको लुगा लगाएको छ कि, यताबाट यस्तो खालको लुगा लगाएको छ। त्यस्तो मान्छे लुगा लगाएको मैले देखेकै छैन क्या त्यहाँ। त्यो त्यहाँ त म 6-7 महिना बसेँ नि, त्यस्तो मान्छे त त्यहाँ छँदै छैन क्या, हुँदै हुँदैन त्यस्तो मान्छे। प्यान्ट ली टाइपको प्यान्ट लगाएको छ त्यसले। अनि उसको हिँडाइ कस्तो छ भनेदेखिको मन एकदम यसरी हिँड्ने क्या, यसरी हिँड्ने, यसरी हिँड्ने। अनि हेर्ने स्ट्रेट यसरी, स्ट्रेट पर क्या, यहाँ भुइँमा नहेर्ने, स्ट्रेट हेर्ने, यसरी हिँड्ने। त्यो हिँडाइ, उसको पहिरन, उसको कपालको स्टाइल होइन, उसको जे होस् उसको एक्टिभिटी हेर्दाखेरि त्यो मान्छे होइन। म त किन तर्सेँ भन्दा त्यो उतापट्टि जब निस्क्यो नि रोडमा, पेडिएन्टमा निस्केपछि देख्ने बित्तिकै म झस्केँ, के खालको के हो यो भनेर झस्केँ। अनि म भागेर पारिपट्टि गएँ सर, म आफ्नो घरपट्टि गएँ क्या, भागेर त्यो रोड क्रस गरेर उतापट्टि गएँ। तर गए पनि मैले हेरिराखेँ त्यसलाई, घर छेउमा पुगेँ क्या, अलि डिस्टेन्स 20 मिटर जति होला, त्यो 20 मिटर जतिको डिस्टेन्स होला त्यो होइन। त्यहाँबाट मैले हेरेको हेरेँ गरेँ, तर त्यो केटीले स्ट्रेट हेरेर दायाँ बायाँ हेरेन त्यसले, कसैले मतिर पनि हेरेन त्यसले। मैले हेरेको हेरेँ गरेँ, तर त्यो मान्छे होइन सर, मान्छे त्यस्तो हुनै सक्दैन क्या। त्यो हिँडाइ पनि अब त्यो 10-12 वर्षको केटी हो कि, अब त्यो 10-12 वर्षको केटी त्यस्तो हुँदै हुँदैन पहिला कुरो। कपाल त्यस्तो हुँदै हुँदैन सर, त्यो लवाइ लुगा त्यस्तो हुँदै हुँदैन। याद हिँडाइ पनि फेरि त्यो अर्कै टाइपको हिँडाइ छ कि त्यो मान्छे त हुँदै होइन सर, 100% मान्छे होइन। पछि सिसिटिभीमा छोरीलाई हेर्न लागेको देखिँदैन, त्यो देखिएन सर।
पछि तपाईँले अब सिसिटिभीमा चेक गर्नुभयो,
घर अगाडि चेक गर्दा छैन, देखिएन।
त्यो तपाईँ जहाँ बस्नुहुन्थ्यो, जहाँ तपाईँ बस्नुहुन्थ्यो त्यो ठाउँकै अगाडि नै हुन्थ्यो?
मलाई पनि देखिएन। अगाडि नै, घरै अगाडि, घरै अगाडि, घरै अगाडि सर।
घरै अगाडि,
तर म डराउनु त डर अलिकति झस्कता पस्छ, त डराउनु त म डराइनँ, किनकि अब त्यहाँ त दिउँसोको कुरा 12:30 बजेको कुरा हो।
घरको छेउमा ढोकानिर आएर उभिएर मैले त्यसलाई हेरेँ राम्रोसँग, उसले हेरेन मलाई, उसले हेर्न पर हेर्थ्यो क्या, उसको हेराइ धेरै पर थियो।
हजुर।
यस्तै त्यसरी हेर्ने क्या, यसरी, अनि यसरी हिँड्ने, यसरी यस्तो तालले क्या हिँडाइ, मतलब हाम्रो जस्तो यस्तो होइन कि यस्तो किसिमको, यस्तो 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 हिँडाइ यस्तो किसिमको थियो सर उसको।
ए, अब त्यसको हाइटहरू अनुसार त्यो उसको त्यो जुन कपाल ठाडो छ होइन, त्यो अनुसारले अब नेपालमा पनि त्यस्तो खालको एउटा सानो डल्लो चिज हुन्छ जसको कपाल चाहिँ चुचो माथितिर ठडिन्छ, त्यसलाई लौरो टेक्ने भनिन्छ होइन।
कपाल ठाडो थियो। डल्लो।
त्यो नेपालमा पनि प्रायः देखिन्छ। र त्यहाँको पनि अस्ट्रेलियाको त्यो ट्राइबल पिपुलहरूले विशेष गरी विश्वास गर्ने जङ्गरी भन्ने हुन्छ। त्यो जङ्गरी भन्नेहरू त्यस्तो आत्माहरू अथवा त्यो एन्टिटी, लिभिङ एन्टिटी नै हुन्छ तिनीहरू।
जङ्गरी लिभिङ एन्टिटी।
त्यस्तोमा त्यहाँको मान्छे नै विश्वास गर्छन्, पुरानो आदिवासीहरू त्यहाँको। अनि त्यस्तो त्यो अरू मिमी स्पिरिट्सहरू पनि हुन्छ होइन, अब त्यो अग्लो हुने, सेतो हुनेदेखि लिएर विभिन्न खालका भूतहरूको विश्वास त्यहाँ पनि हुन्छ।
त्यसको फेस चाहिँ पुरै कालो थियो सर।
हजुर, हो।
यो फेस चाहिँ डल्लो फेस थियो, फेस डल्लो थियो, मतलब लाम्चो फेस होइन, डल्लो फेस, पुरै कालो फेस चाहिँ।
अब यसलाई चाहिँ त्यो गब्लिनको परिवारमा पर्छ क्या। हामी यहाँ जसलाई वीर भन्छौँ, डल्लो हुन्छ होइन, वीर मसान भन्छौँ। त्यहाँ पनि थुप्रै खालका त्यो उसमा विश्वास गरिन्छ त्यस्ता शक्तिहरूमा। अनि त्यो लिभिङ एन्टिटीमै एउटा जीवित प्राणीकै रूपमा हुन्छ गब्लिनहरू। युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा होइन, अब हाम्रो साउथ एसिया, एसियामा, हाम्रो एसियन कन्ट्रीहरूमा त अब त्यसमा विश्वास गर्छ नै, अब गर्छ नै पक्कै। 1.5 फुटिया हुन्छ भारतमा पनि होइन, हामी कहाँ पनि वीर हुन्छ, वीर मसान, अनि त्यसलाई साकाटे भन्छौँ, लौरो टेक्ने भन्छौँ।
1.5 फुटिया हुन्छ, वीर हुन्छ।
र त्यसको त्यो कपालको स्टाइल पनि नेपालमा पनि त्यस्तै हुन्छ, यसको चुचो टाइपको कपाल हुने हो, ठडिएको माथि ठडिएको चुचो कपाल हुने भनिन्छ।
कपाल कपाल यस्तो कि ठडियो कपाल।
र त्यहाँ पनि गब्लिन्सहरू हुन्छ, त्यो हाम्रो पनि गब्लिनको फ्यामिलीमै पर्छ, हाम्रो यताको लौरो टेक्ने पनि
होइन सर, मान्छे त 1000% होइन कि, मान्छे त हुँदै होइन क्या सर, मान्छे त म थाहा पाइहाल्छु नि सर।
हो। हजुर, हो। सिसिटिभीमै देखिएन भनेपछि फुटेजमा त्यो तपाईँलाई समेत देखाएको छैन।
अनि मलाई पनि देखिएन सर, त्यो सिसिटिभी नै के भयो त्यहाँ, म पनि देखिएन, म त चुरोट खाएको मेरो पनि देखिएन।
ए, यो चाहिँ ठ्याक्क कति बजेको समयको अलि यो?
के अचम्म। 12:30 बजे ठ्याक्कै हो सर, ठ्याक्कै 12:30 बजे दिउँसोको।
12:30 बजे दिउँसोको। अचम्म घटना।
अचम्मै लाग्यो नि सर मलाई। मैले उसलाई पनि सोधेँ सर, मान्छे एउटा 300 मिटर पर एउटा विदेशी केटी थियो उता जाँदै, उतै 300 मिटर पर क्या, धेरै पर, अलि पर एउटा विदेशी, त्यहाँ कहीँ कोही पनि छैन।
त्यति बेला वरिपरि मान्छेहरू थिएन? ए, अनि जुन ठाउँमा ऊ देखियो, हो, जुन ठाउँमा त्यो केटी देखियो, देख्नुभयो तपाईँले? केटी, केटा अथवा केटी, त्यो केटा पनि हुनसक्छ हो।
केटी हो, हेर्दा केटी हो त्यो।
मानव त्यो हिँड्दै गरेको वरिपरि झाडीहरू भएको, त्यस्तो अलि झ्याङहरू भएको, झाडी भएको जस्तो ठाउँ थियो कि पुरै बजार छ कि?
होइन खुला छ नि सर त्यहाँ त, उता जङ्गल छ, यो जङ्गल छ यता।
हजुर, जङ्गल छ। गुड गुड। त्यो जङ्गलीहरू छ नि, तिनीहरू जङ्गल अनि बुसहरू के, त्यो झाडीहरूको वरिपरि तिनीहरू निस्कन्छ है,
जङ्गल छ नि त। हो जङ्गल छ त त्यहाँ त, जङ्गलै छ नि त, पुरै उहीँसम्मै जङ्गल छ नि। एकातिर मात्रै घर छ, एकातिर मात्रै घर छ क्या बाटोको, उतापट्टि जङ्गल छ क्या।
त्यो निस्कन्छ भन्ने विश्वास गर्छ। हो, ए हो, त्यस्तै जङ्गलको वरिपरि चाहिँ त्यो निस्कन्छ भनेर विश्वास गर्छन् उनीहरूले होइन। भनेपछि तपाईँले त्यो एन्टिटीसँग तपाईँको जमघटो भेट भएको हुनसक्छ होइन?
भयो सर, हुन्छ। अनि सर त्यो मैले एआईलाई पनि सोधेँ, एआई भन्ने हुन्छ नि एउटा, त्यसलाई पनि सोधेँ मैले, म त ताजुब लाग्यो नि मलाई।
हो। अँ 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 अँ
अनि मैले सोधेँ त्यहाँ यस्तो यस्तो देखियो के हो यो भन्दा उसले चाहिँ के भन्छ भने सुपर नेचुरल केही हुनसक्छ भन्ने जस्तो कुरा गर्यो उसले, सुपर नेचुरल भनेको उसले सोद्धाखेरि त्यस्तो एन्टिटिज हुनसक्छ भने उसले।
अँ हो, सुपर नेचुरल एन्टिटिजहरूमा हो, त्यसमा चाहिँ त्यही नै हामीले भन्न खोजेको अलौकिक खालको होइन, त्यस्तो खालको कुनै चिज हो। तपाईँले यो केही महिना अगाडि मात्रको?
यो अप्रिलमा हो सर, यो म आएको 2 महिना भयो, आउनुभन्दा 1 महिना अगाडि देखेको।
हजुर, ए अप्रिलको महिनामा देख्नुभएको। हजुर,
अहिले कुन महिना हो यो?
अहिले त जुन,
अप्रिल मे जुन, 3 महिना अगाडि देखेको सर मैले, धेरै पनि भएको छैन।
अप्रिल मे जुन हो, 3 महिनाको कुरा भयो
अप्रिलमा देखेको मैले। तर म बिरामी परेको थिएँ सर त्यो दिन त्यहाँ।
अस्ट्रेलियामा।
बिरामी परेको थिएँ, बिरामी परेको बेलामा अलिअलि ठिक भयो, त्यही बेला देखेको मैले,
ए ए ए त्यही त तपाईँले भनेअनुसार र त्यो त त्यो जङ्गलमा झाडीको नजिक थियो भनेपछि अब
झाडीको नजिक। होइन मान्छे त 1000% होइन सर, मान्छे त हुँदै होइन क्या सर, किन मान्छे त हामी चिनिहाल्छौँ नि सर। कसैले भेषे त्यहाँ एउटा त्यहाँ छ क्या, त्यहाँ एउटा मान्छे भूत बनेर पनि हिँड्छ त्यहाँ, त्यो पनि सिस्टम छ त्यहाँ। त्यहाँ के भन्छ त्यसलाई, हेलोइन भन्छ, हेलोइन।
हेलोविन, हेलोविन, त्यो हेलोविन फेरि त्यसको फेरि आफ्नो डेट हुन्छ, हेलोविनको डेट हुन्छ।
त्यो होइन क्या सर, मैले त्यो देखेको छ नि त, मैले देखेको छैन त। अनि हामी हेर्न गएका छौँ, कति हेरेका छौँ, त्यस्तो होइन सर त्यो। त्यो अब के हो त्यो त म भगवान् जानोस्, मैले अब भन्नु सक्दिनँ, तर मान्छे चाहिँ होइन सर।
त्यो कति पर जाँदासम्म तपाईँले हेर्नुभयो?
मैले अलिक परसम्म हेरेँ सर, पछि मलाई गएको गइछ, हराएको छैन।
त्यसपछि त्यसै ऊ गएको गइछ, हराउनु चाहिँ हराएन नि। ए।
अनि मलाई अलिकति जकस लाग्यो क्या, कता कता अलिकति लाग्यो मलाई, हट के हो के हो भनेर म फ्याट्टै पसेको घरमा। म त्यहाँ धेरै बेर मैले हेरिनँ।
अनि तपाईँले छोरीलाई चाहिँ त्यो देखाउन खोज्नुभयो, यस्तो चिज आएको थियो भनेर सिसिटिभी फुटेज हो।
मैले यस्तो देखेँ मैले भन्दा उनीहरूले विश्वास गरेन, सिसिटिभी हेर्दा छैन, मेरो पनि छैन,
ए।
म त्यहाँ गएको चोट खाएको मेरो पनि छैन।
अनि त्यो अवस्थामा उहाँले तपाईँलाई के भन्नुभयो? भ्रम भएको भन्नुभयो छोरीहरूले?
होइन, उनीहरूले पहिला त भ्रम होला भन्नु सोच्यो उनीहरूले, केही हो कि के हो मान्छे होला भन्यो, हेलोइन बनेर हिँडेको होला भन्यो। पछि मैले होइन त्यस्तो त कुनै हालतले हुन सक्दैन भनेपछि पछि उनीहरूले पनि विश्वास गरे, हुनु पनि सक्छ भन्यो, ज्वाइँले उनीहरूले हुन पनि सक्छ, त्यसो भए केही होला भन्नु पऱ्यो। उनीहरूलाई पनि डर भयो नि त, केही होला भन्ने चाहिँ पऱ्यो उनीहरूलाई पनि।
तपाईँको मजाको लाग्यो, रोचक लाग्यो होइन? यो तिनवटा मात्रै छ तपाईँको अनुभव।
म देखेको, प्रत्यक्ष देखेको तिनवटा मैले।
अनि यो जागिरको क्रममा त्यही त तपाईँ घुम्दै हिँड्दाखेरि विविध खालका ती शक्ति सम्पन्न समन्सहरू भनिन्छ होइन, झाँक्रीहरू, उहाँहरूसँग पनि तपाईँको भेट भयो।
झाँक्रीहरू, झाँक्रीहरूसँग त भेट भयो मेरो।
ल, कुनै एउटा झाँक्रीको रोचक प्रसङ्ग सुन्नु सर, तपाईँसँग तपाईँको जीवनमा घटेको झाँक्रीसँग सम्बन्धित रोचक प्रसङ्ग।
अब तपाईँलाई मैले दुईवटा झाँक्रीसँग मेरो सम्पर्क भएको थियो है।
हजुर,
एउटा शिवप्रसाद लोनी भन्ने थिए नुवाकोटतिरको, एउटा खेत बहादुर बखरेल भन्ने थिए रामेछापको।
नुवाकोटको।
होइन, दुइटैसँग मैले
उहाँ त बखरेल बा भनेपछि उहाँ त एकदमै फेमस हुनुहुन्छ।
फेमस मान्छे हो, थाहा छ मलाई, फेमस मान्छे हो।
हजुर।
उनले गरेको भन्नु कि मोटरसाइकल तानेको भन्नु, दुईवटामा कुन चाहिँ भन्नु ल भन्नुहोस्। मोटरसाइकल तान्दाखेरि शिवप्रसाद लोनीले मोटरसाइकल तानेको मेरो होइन।
त्यो पनि भन्नुहोस्, बखरेल बाको नि भन्नुहोस्।
ल मैले यी शिवप्रसाद लोनी भन्ने अब नाम भन्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन, होइन गुरुहरू हुनुहुन्छ, मैले अन्यथा भनेर भने होइन, तर धेरै जानिफकार मान्छे हो, उहाँलाई धेरैले चिन्छ क्या, सम्मान गर्ने गर्छौँ है, सम्मान साथ नाम लिन्छौँ।
होइन, उहाँहरू गुरुहरू हुनुहुन्छ, नाम भन्दा फरक पर्दैन। हजुर, हामी उहाँलाई सम्मान गर्दै उहाँको नाम लिँदैछौँ।
उहाँसँग मैले सिक्ने प्रयास गरेँ। उहाँलाई भेटेको मैले अलि पहिला नै भेटेको थिएँ, 58 सालमा। म एकपल्ट उहाँले घर बनाउनु भएको थियो, कहाँ भन्दाखेरि यो वसुन्धरा भन्ने ठाउँमा, त्यहाँ कबर्ड हल, निलो भएको कबर्ड हल भन्ने छ त्यो अलि वसुन्धराभन्दा अलि अगाडि, त्यहाँ घर बनाउनु भएको थियो।
हजुर। हजुर।
अनि त्यहाँ गएँ म। अनि उहाँले के भन्नु भन्दाखेरि तपाईँ सिक्न चाहनुहुन्छ भने एउटा पात्रो र एउटा तपाईँको के त्यो बुक भन्नु उहाँले, मैले त्यो बुक चाहिँ अहिले चण्डीको किताब किनेर लिएर आउनुहोस् भन्नुभयो।
हजुर।
अनि म भोटाहिटी आएर, मेरो त्यतिखेर हिरो होन्डा रातो मोटरसाइकल थियो, भोटाहिटी आएर नयाँ पात्रो र चण्डीको किताब लिएर गएँ।
हजुर।
गएपछि वसुन्धरा नपुग्दै मेरो मोटरसाइकललाई हिँड्न दिएन, पछाडिबाट तान्यो, हिँड्न दिएन मोटरसाइकल। वसुन्धरा पुगेपछि अलिक कटेपछि तान्यो। अनि ओर्लेर हेरेँ मोटरसाइकल सबै हेर्छु, घरि हिँड्छ बिस्तारै, फेरि तान्छ मोटरसाइकल तान्ने कि। अब त्यो रिङ रोडमा मलाई डर लाग्यो, अब तान्दाखेरि त ह्यान्डल यताउति हुन्छ। अनि बिस्तारै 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 त्यहाँ पुर्याएँ उसको घरसम्म। बडा मुस्किलले, धेरै मुस्किलले पुर्याएँ मैले मोटरसाइकल त्यहाँ। अनि गएर मैले भनेँ, गुरुबा के गरेको तपाईँले, यो मोटरसाइकल मेरो ताने ताने गर्छ भन्दा त्यो पिशाचले तानेको भने, बुढाले पिशाचले तानेको भने। अनि उनले त्यो चण्डीको किताब पुरा उनले पनि पढ्यो, मलाई पनि पढ्न लाग्यो। उनले म पढ्छु तपाईँ पढ्नुहोस् भने, उनले पढ्यो, मैले पढ्दै गएँ। पुरा पढिसकेपछि यो किताब ल्याएर सिरानीमा ल्याएर राख्नुहोस् भन्यो उसले क्या। ए गुरु अब त मोटरसाइकल तान्दैन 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 जानुहोस् भने। आउँदाखेरि बाटोभरि तान्यो मोटरसाइकल। यो तपाईँको बागमती पुल छ नि, पुलसम्म तान्यो मोटरसाइकल, घरिघरि तान्ने क्या, तानेको तान्यो भने यहाँ तान्ने, छोड्यो फेरि मोटरसाइकल गयो अगाडि, अलिक पर फेरि तान्ने,
ए। पछाडि पछाडि तानिदिने।
होइन हिँड्न नदिने क्या मोटरसाइकल।
ए ए।
अब तानेपछि त कहाँ हिँड्छ मोटरसाइकल, त्यस्तो है। अब मलाई अचम्म लाग्यो। त्यहाँबाट डराएर मैले त्यो किताब ल्याएर राति राखेँ। यो किताब राखेँ तपाईँलाई आफै अटोमेटिक आउँछ भन्थे बुढाले। किताब राखेँ, राखेपछि भोलिपल्ट किताब छैन, भोलिपल्ट त्यो सिरानी मुनि किताबै छैन।
तपाईँ सिक्न जानुभएको थियो, उहाँले तपाईँसँग त्यस्तो प्र्याङ्क गरे जस्तो जिस्का जस्तो गर्नुभयो गुरुले, होइन?
जिस्काएर गर्नु। अनि त्यहाँबाट म जाँदै गइनँ सर, जाँदै गएँ, त्यहाँबाट म गइनँ, डर लाग्यो, त्यहाँबाट म गइनँ।
डर लाग्यो तपाईँलाई? अब सुनौ, बखरेल बासँगको के?
बखरेल बाको चाहिँ कस्तो भन्दाखेरि मलाई तपाईँले मलाई पनि इन्ट्रेस्ट भएको मान्छेमा धेरै, मलाई भूत देखाइदिनु भने मेरो घर हिँड्नु भन्दा उसको घरै गएँ।
हजुर।
घरै गएपछि कृष्ण भन्ने कान्छो छोरो थियो उसको, 7-8 कक्षा कति पढ्थ्यो। अनि त्यहाँबाट छोरो चाहिँ जा माछा किन्दा सर आउनु भएको छ, माछा किन्ने ल्यायो भन्दाखेरि माछा कहाँबाट गएर बेलुका माछा लिएर आयो। अनि उसको दुई दाजुभाइ रहेछ, भाइ चाहिँ इन्डियन लाउरे रहेछ, यस्तो जुङ्गा पाल्ने, अनि भैँसी 8-10वटा पाल्दो रहेछ, दुध दही जति पनि, मान्छे धनी नै हो तिनीहरू, सम्पन्नै मान्छे हो। अनि घर चाहिँ यस्तो खालको रहेछ, दुई तले, तल भान्सा माथि सुत्ने घर, तिनवटा कोठा माथि थिए, रामेछापमा थिए, त्यही बेलाको कुरा हो।
तपाईँ जागिरको सिलसिलामा रामेछाप नै हुनुहुन्थ्यो त्यति बेला?
अनि त्यतिखेर जाँदाखेरि अनि उसले के भने, तपाईँलाई म भूत नै देखाइदिन्छु, त्यहाँ लिखुको छेउमा हिँड्नुहोस् तर नडराउनु होला भन्यो उसले।
नडराउनु होला भनेपछि मलाई डर लाग्यो, नडराउनु भनेपछि डर लाग्यो क्या मलाई। अनि डराए पनि फरक त पर्दैन, म छु हुन चाहिँ, त्यो पनि सकभर नडराउनु होला भन्नु भने त होइन गुरु म त्यहाँ जान्न भने मैले, खोला छेउमा जान्न, मलाई यहीँ देखाइदिनु भने, यहीँ देखाइदिनु भने क्या मैले उसलाई, ल म यहीँ देखाइदिन्छु भने उसले बुढाले, म यहीँ देखाइदिन्छु भने बुढाले। अनि उसले आगो बाले तल कता कता मन्त्र जोडले पढ्ने क्या, मन्त्र जोडले पढ्थे क्या तिनीहरूले, पढ्थे। अनि त्यहाँबाट आगो सागो बाले, बिचको कोठामा पूजा कोठा रहेछ, त्यहाँ के के रहेछ सामानहरू पनि, अब त्यहाँ हड्डी सड्डी के के दुनियाँ रहेछ त्यहाँ बिचको कोठामा। मैले नछुनु भने मलाई छोइनँ मैले। अनि छेउको कोठामा म र त्यो कृष्ण भन्ने सुत्यौँ, खानासाना खाएर सुत्यौँ, तपाईँले देख्नुहुन्छ भने उसले त्यति भने। अनि झ्याल ढोका सबै लगाएर सुत्यौँ हामी। त्यो कृष्ण 7, 8, 9 वर्षको थियो होला त्यो भाइ चाहिँ। अनि सुत्दाखेरि पछि अब यो अन्यथा नहोस् नाम भन्दाखेरि होइन, अन्यथा नलिनु होला होइन, मैले भोगेको घटना भन्दैछु, रियल घटना। अब उहाँहरूलाई मर्का पर्छ भने क्षमा चाहन्छु होइन। अनि त्यहाँबाट राति म त उत्सुक मान्छे, कतिखेर भूत आउँछ भन्ने हिसाबमा छु म त। अनि मलाई झ्याप्पै छोप्यो, निद्रा लागेको जस्तो भएको, झ्याप्पै छोपेर यत्रो डल्लो आयो, यत्रो डल्लो मेरो यहाँ आयो, यत्रो डल्लो। अनि डल्लो कस्तो भन्दाखेरि यसो गर्दाखेरि बल जस्तो डल्लो, यसो गर्दाखेरि भित्र जाने क्या, छालाको जस्तो, यसो गर्दा भित्र जाने, यसो गर्दा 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 सानो सानो हुँदै गयो, झ्यास्स गयो, झ्यास्स निद्रा खुल्यो मेरो, निद्रा खुल्यो। अनि राति सुत्यो। भोलिपल्ट अनि कुरा भयो, ल तपाईँसँग के आएको थियो भनेर बुढाले सोधेँ, अँ यत्रो डल्लो आएको थियो, के हो? त्यही हो भन्नु भने बुढाले, त्यो सबै त्यही हो, त्यही डल्लो हो भन्नु भने बुढाले। अनि त्यहाँबाट मलाई अब विश्वास पनि लाग्यो, डल्लो आएको पनि हो।
हामी उहाँहरूको नाम यहाँ ससम्मान लिँदैछौँ होइन, किनभने उहाँहरू एकदमै शक्ति सम्पन्न गुरुहरू हुनुहुन्छ, उहाँहरू दुवैजना होइन, सबैलाई थाहा भएको एकदम शक्ति सम्पन्न गुरुहरू हुनुहुन्छ र उहाँप्रति हामी अहिले पनि सम्मानसहित उहाँको नाम लिन चाहन्छौँ, श्रद्धापूर्वक लिन चाहन्छौँ।
ससम्मान लिएका छौँ हामीले, गुरुहरू हुनुहुन्छ, गुरुहरू सम्पन्न, श्रद्धा व्यक्त गर्छौँ, श्रद्धा व्यक्त गर्छौँ हामी। र अर्को एकजना गुरु हुनुहुन्छ जान्ने, अहिले प्रेजेन्ट यहीँ काठमाडौँमै, टोखाभन्दा माथितिर काली बाबा, काली बाबा
हजुर हजुर, उहाँ पनि त्यस्तै शक्ति।
तपाईँ नाम सुन्नुभयो, ऊ पनि त्यस्तै, उहाँ अहिले हुनुहुन्छ, यहीँ नै हुनुहुन्छ, तपाईँ जान सक्नुहुन्छ, कुनै दिन जानु होला।
हजुर हजुर
टोखाभन्दा अलि माथिको एउटा मन्दिर छ, अलिक फेमस मन्दिर छ, त्यहाँ सोध्नु नि तपाईँले।
हजुर,
फेमस मन्दिरबाट बुढा नीलकण्ठ जाने बाटो निकालेको छ क्या त्यहाँबाट।
हजुर,
त्यो मन्दिरबाट अलिकति 50 मिटर अगाडि जाने बित्तिकै ढिस्कोमा, बाटोकै छेउमा ढिस्कोमा उसको कुटी छ। हो, उहाँ पनि धेरै जान्ने मान्छे हो, किनभने उहाँ पनि जान्ने हो मलाई थाहा छ कि, किनभने म गएको छु उहाँका पनि। मलाई त्यो केही धेरै समयसम्म त्यस्तो भयो क्या, बिरालो आउने तपाईँको अनौठो बिरालो यसरी हेर्ने, मलाई अचम्मसँग हेर्ने क्या, अनौठो, त्यो त्यस्तो बिरालो देखिँदै देखिँदैन क्या, त्यस्तो बिरालो पनि यसो अनौठोसँग हेर्ने, एकैछिनमा भ्याट्टु हराउने त्यो बिरालो फेरि। अनि सुतिरहेको छु म होइन, राति 12-1 बजीतिर सुतिरहेको छु, अनि एकदम गनाउने त्यो जङ्गली जनावर अनि आउने, अनि खराक यो खाटको उतापट्टि के, म एक्लै सुतेको, खाटको उतापट्टि सर्लक्क चढ्ने बस्ने, तर देखिने केही पनि होइन, देखिने केही पनि होइन, तर सर्लक्क यसरी बसेको थाहा हुन्छ कि, खाटमा मान्छे बसेको थाहा भइहाल्छ नि, बसेको थाहा पाउने, गनाएको थाहा पाउने, अब के हो थाहा छैन, आँखाले नदेख्ने।
हजुर, हजुर। केही जान्ने सिद्ध पुरुषहरूसँगको तपाईँको केही अनुभवहरू पनि छ होइन?
ती सिद्ध पुरुष नै हो, उहाँ पनि सिद्ध पुरुष हो, उहाँ पनि सिद्ध पुरुष अहिले हुनुहुन्छ, तपाईँहरू गएर भेट्न पनि सक्नुहुन्छ, चाहनु मैले भनेको छु नि, तपाईँले भनिसकेँ नि।
उहाँहरू सिद्ध पुरुषहरू हुनुहुन्छ, हजुर,
त्यो टोखाको उत्तरतिर एउटा फेमस मन्दिर छ क्या टोखामै, त्यो मन्दिरकै छेउमा छ क्या उसको कुटी।
हजुर। अब यस्तो भइसक्यो आजकल त उहाँहरू जस्तो अब जान्ने मान्छेहरू, त्यस्ता विद्वानहरूको त्यो ज्ञान चाहिँ अब मान्छेले अहिले पत्याउँदैनन् होइन, त्यो किसिमले पनि हराइरहेको छ, हराउँदै गइरहेको छ। अब हामी सम्झन चाहन्छौँ उहाँहरूलाई।
ए उहाँले चाहिँ पितृको कुरा गर्नुहुन्थ्यो मसँग, मैले बुक लेख्न खोजेको थिएँ कि, यही जान्ने कुराहरूलाई म एउटा बुक निकाल्ने भन्ने मेरो विचार थियो कि।
हजुर,
पछिसम्म असर हामीलाई परेछ, पछिसम्म मलाई के, किनकि देखिने के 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 देखिने तपाईँको दिउँसै कहिले छाया आउने यस्तो क्या, घर उतापट्टि छाया छाया यसरी आउने छाया, कहिले केही हिँड्ने यसरी दिउँसै देखिने, त्यस्तो त्यस्तो अब भनेपछि अनि पछि मलाई डर लाग्न थाल्यो कि अब यो यस्तो यस्तो काममा लगाएर यसो हिँड्दाखेरि आफूलाई पनि ह्याम्पर हुने जस्तो डर माने क्या मैले।
ए हजुर हजुर। अनि यसरी तपाईँ हिँड्ने क्रममा, विभिन्न जिल्लाहरूमा जाने क्रममा कुनै त्यस्तो डरलाग्दो घटना तपाईँसँग नघटे नि तपाईँको साथीसँग घटे, कुनै त्यस्तो छ जो तपाईँलाई यहाँ सेयर गर्न चाहनुहुन्छ?
मेरो अब साथीसँग भन्नाले मेरो काकासँग एकपल्ट कान्छा काकासँग घटेको थियो घटना होइन, त्यहाँ तराईमा घटेको घटना होइन।
हजुर हजुर,
त्यो उहाँ अलिक डरलाग्दै घटना थियो, किन भन्दाखेरि उहाँ अलिक ड्रिङ्क गर्नुहुन्थ्यो, अनि ड्रिङ्क गर्नुहुन्थ्यो कि, अनि जुवा तास पनि खेल्ने यस्तो होइन।
हजुर,
अनि त्यहाँबाट एउटा बजारमा ड्रिङ्क स्रिङ्क गर्नुभएछ, जुवा खेल्नुभएछ, मासु किन्नु भएको रहेछ, मासु खसीको मासु किन्नु भएको रहेछ।
हजुर,
लिएर आउँदाखेरि बाटोमा पिसाब गर्नुभएछ, कहाँ पिसाब गर्नुभएछ, पिसाब गरेर अगाडि गएपछि यत्रो केटो निस्क्यो अरे, यत्रो केटो अगाडि।
के निस्क्यो?
केटो एउटा बच्चा, यत्रो निस्क्यो अरे अगाडि।
बच्चा
ए को हो भनेर सोध्यो अरे। अनि मधेसी भाषामा पनि सोध्यो, अरू अरू भाषामा पनि सोध्यो, मगर भाषामा पनि सोध्यो, बोल्दैन रे त्यो केटो, बोल्दै बोल्दैन रे। अब कान्छा काका पनि महसुरै थिए मान्छे। अनि त्यो मान्छे बढ्न थाल्यो अरे, क्रमशः बढ्न थालेपछि त्योभन्दा पहिला चाहिँ उस हातको मासु छ नि पोका पोका, यसरी खोसेर लग्यो अरे।
हजुर,
केले लग्यो थाहा छैन, यसरी खोसेर लग्यो अरे। त्योभन्दा पहिला त्यो मान्छे भेट्नुभन्दा पहिला पहिला खोसेर लग्यो अरे मासु।
बच्चा देख्नुभन्दा पहिला, हजुर,
खोजे बुढाले मासु कतै भेटेन, कहाँ लग्यो कहाँ लग्यो, मासुको झोला लगिदियो अरे खोसेर होइन। अनि बच्चा निस्केर ठ्याक्कै, बच्चा निस्केपछि बच्चालाई सोधेपछि अब मगर भाषा पनि सोधे, नेपाली भाषामा पनि, मधेसी भाषामा बच्चा होला नि कुनै भन्दा हराएर आएको हो कि भन्दा के राति सोद्धाखेरि त्यो बोलेन त्यो बच्चा। अनि नबोलेपछि बढ्यो बच्चा, हाइट बढ्यो बच्चाको, हाइट बढ्दै बढ्दै गएपछि बुढा पनि झोकी टाइपको थियो क्या बुढा।
हजुर,
अनि बुढाले च्यापै समातेर त्यसलाई यसरी समात्न खोजेर, समात्न यसरी खोजेको रे, समात्न सकेन रे। अनि बुढालाई फुच्चै फालिदियो रे त्यो धानबारीमा, धानबारी के पानी थियो अरे, धानबारीमा फालेर। अनि त्यहाँबाट तपाईँको कसो गर्थ्यो अरे भन्दाखेरि त्यहाँ लड्यो होइन, त्यहाँ लडेपछि त्यहाँबाट फेरि उठाउने जुरुक्कै फाल्ने रे यसरी, अनि उह गर्ने रे, फाल्दाखेरि क्या उह उह गर्ने रे यसरी, यसरी फाल्दाखेरि क्या काकाले भन्नुभएको त्यो अब बल पर्दै कि उह उह गर्ने, फुत्तै फाल्ने रे, फुत्तै।
त्यसलाई बल पर्ने,
अनि बुढाको पुरै लुगा सबै खतम, हिलो पुरै च्यातिसकेको लुगाहरू सबै खतम भयो। अनि त्यहाँबाट एकदम बेहोस जस्तो भइसक्यो क्या। अब त्यो फाल्दा फाल्दा अलिकति क्या नर्भस भयो मान्छे। अनि उता पछाडिबाट दुईजना मान्छे आउँदो रहेछ, हाम्रै टोलको मान्छे। अनि आउँदाखेरि उनीहरूले देखे, ए साँडे जुधेको छ कि क्या हो यहाँ भनेर। अनि ए मान्छे पो छ यहाँ भनेर अनि चिन्यो अरे। चिनेपछि उसलाई उठाएर लिएर आएर घरसम्म ल्याएपछि त्यहाँबाट बिरामी एक हप्तासम्म बिरामी पर्नुभयो, बिरामी पर्नुभयो अरे। अनि भन्नुहुन्थ्यो उहाँले, अब भनेको कुरो मलाई त त्यो त थाहा भएन। अनि सपनामै एकदम बिरामी ठिकै नहुने रे, धामी झाँक्री देखाउँदा पनि ठिक नहुने रे। अनि गर्दाखेरि पछि चाहिँ त्यो तपाईँको एक दिन चाहिँ सपनामा ए टनाटन मान्छेहरू आएर बसे अरे। अनि एउटा ठुलो मान्छे आएर ठुलो कुर्सीमा बसे अरे, उहाँले भन्नुभएको होइन। अनि उसले भन्यो, ए फलाना मको नाम लिएर तैँले किन बोलाएको हामीलाई भनेर भन्यो अरे। अर्को मान्छे उठ्यो अरे, हजुर यसले मेरो चाहिँ स्थानमा पिसाब गर्यो, यसलाई म छोड्दिनँ भनेर। त्यो अर्को मान्छेले, मान्छे नै रूपमा छ अरे। अनि त्यो ठुलो मान्छे चाहिँ कुर्सीमा बसेको छ अरे माथि। अनि ए मान्छे तैँले पिसाब गरेको हो भनेर सोधेँ अरे बुढालाई, कान्छा हाम्रो काकालाई सोधेपछि, हजुर पिसाब त गरेको हो, मैले जानेर त गरेको होइन, मैले जानेर म गरेको त होइन, अब अन्जानमा पिसाब चाहिँ गरेको हो भनेर। ल ए फलाना जानेर गरेको रहेछ छोड्दे भनेर क्या उसले, त्यो ठुलो हाकिमले जानेर गरेको रहन्छ छोड्दे, अब यो कुरालाई गर्नु हुँदैन, अँ म त छोड्दिनँ भन्छ अरे। अनि त नछोड्नेमा किन बोलाएको मलाई भनेर कट्दियो क्या त्यो मान्छे, थर्काएर क्या त्यसलाई। थर्काएपछि अनि त्यहाँबाट ल हस् हजुर म छोडिदिनु छोडिदिनु, भोलिपल्ट ठ्याक्कै ठिक,
ए, अनि त्यो सपना देखेपछि भोलिपल्ट निको ए काकासँग घटना, ओहो गजब।
भोलिपल्ट ठ्याक्कै ठिक, निको जस्ता तस्तै। काकासँग घटना, कान्छा काकासँग घटना, अचम्म घटना काकाले सुनाउनु भएको।
हजुर, हुन्छ सर, तपाईँसँग अब यसरी आउन पाइयो, तपाईँले हामीलाई सम्पर्क गरिदिएको कारण नै होइन हामी आउन पाइयो, आभारी छौँ तपाईँलाई, धन्यवाद।
ल म एउटा कुरो भन्छु, मैले नाम लिएँ सबैको, अरू गुरुहरूको म माफ चाहन्छु, किनभने मैले अब जान अनजानमा नाम लिनु त हुन्थ्यो कि हुन्थेन थाहा छैन, तर नाम लिएँ मैले, सबैले माफ गरिदिनु होला मलाई र म भन्न चाहन्छु।
हजुर हजुर, हजुर, त्यो नाम पनि हामीले ससम्मान लिइरहेका छौँ। हजुर, उहाँहरू अग्रज गुरुहरू हुनुहुन्छ, सम्माननीय गुरुहरू हुनुहुन्छ।
ससम्मान हामीले लिएका छौँ, हामीले कुनै अग्रज गुरुहरू हुनुहुन्छ, त्यो भएर मैले लिएका छौँ, सम्मान्य हुनुहुन्छ।
तपाईँसँग घटेकै नै घटनाहरू होइन, र यो घटनाहरू तपाईँको कारणले तपाईँले हामीलाई सम्पर्क गर्नुभयो र हामी तपाईँसँग आएर लिन पायौँ, यसको लागि आभारी छौँ, कृतज्ञ छौँ।
यति घटना सर मसँग।
र हाम्रा लाखौँ दर्शकहरू हुनुहुन्छ जो अहिले देश तथा विदेशबाट तपाईँलाई हाम्रो टिकटक एकाउन्ट मार्फत, हाम्रो फेसबुक च्यानल, फेसबुक पेज मार्फत र युट्युब च्यानल मार्फत तपाईँलाई हेर्दै हुनुहुन्छ। उहाँहरू सबैको तर्फबाट पनि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो तर्फबाट पनि धन्यवाद दिँदै हाम्रा सम्पूर्ण दर्शक तथा तपाईँसँग हामी बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
हस्, मेरो पनि धन्यवाद हजुरहरूलाई।